अघि टर्बुलेन्स भएको थाहा भयो? भयो नि अङ्कल। अनि सबैजना अत्तालिए, तिमी त अत्तालिएको थिएनौ, हामी अत्ताल्यौँ, तिमी त मजाले किताब पढ्दै थियौ, के खाँदै थियौ, तिमी त अत्तालियो नि त, हामी त छक्क पऱ्यौँ। मेरो पापा पाइलट हो नि त, मलाई उहाँमाथि पुरा भरोसा छ। पापाले मलाई आज घर लानु हुँदैछ नि त, छुट्टीबाट म पापाको सँग गएको, मेरो पापा पाइलट हो, हाम्रो मण्डलीको पाइलट, हाम्रो जीवनको पाइलट परमेश्वर हुनुहुन्छ नि। हामी ढुक्क पर्नुपर्छ, परमेश्वरले हामीलाई घर लानु हुँदैछ। 14:1 भन्नुभएको छ यूहन्नामा 1, 2, 3, म घर बनाउँदैछु नि तिमीहरूको लागि। अङ्ग्रेजीमा चाहिँ मेन्सन भनेको छ, नेपालीबाट चाहिँ अट्टालिका हुनुपर्ने। अट्टालिका भनेको सानोतिनो घर होइन, ठुला घर क्या परमेश्वर बनाउँछ। अनि जब म बनाइसक्छु नि म तिमीहरूलाई लिन आउँछु भनेर परमेश्वरले, प्रभु येशू मसीहले भन्नुभएको छ। किनभने जहाँ म हुन्छु तिमीहरू पनि त्यहीँ हुन्छौ। बनाउनु हुँदैछ, लिन आउनुहुन्छ। हाम्रो जीवनको पाइलट, हाम्रो मण्डलीको पाइलट उहाँ हुनुहुन्छ। तर जब जब हामीलाई दुःख कष्ट सन्ताप रोग बिरामी अभावहरूले हल्लाउँछ नि टर्बुलेन्समा, हामी अत्तालिन्छौँ है। त्यो बुजुर्ग जस्तो अत्तालिन्छ, त्यो बुजुर्ग महिला जस्तो अत्तालिन्छौँ। तर कठै त्यो सानी छोरी चुपचाप बसिरहेको थियो। आज हामी त्यस्तो धैर्यता चाहिएको छ। यस कारण यो 46:1 नि विश्वासीलाई परमेश्वरमा भरोसा गर्न भनेर सिकाएको छ। किन त्यो आफ्नै छोरी, त्यो छोरीले चाहिँ बाबुमा भरोसा गर्यो, मेरो बाबु पाइलट हुनुहुन्छ, मेरो पापा पाइलट हुनुहुन्छ, मेरो ड्याडी पाइलट हुनुहुन्छ, मलाई लडाइने कामै छैन त उहाँ त है। उसले भरोसा गरे नि। अनि त्यो सानी छोरीको जस्तो आज हाम्रो पनि भरोसा हाम्रो स्वर्गीय पितामाथि हुनुपर्छ। हाम्रो जीवनको पाइलट उहाँ हुनुहुन्छ, हाम्रो जीवनका कर्ता उहाँ हुनुहुन्छ, उहाँले नै जीवन चलाउनुहुन्छ। विलाप गीत लेख्नेले के भन्छ 3:22-23 के भन्छ? परमेश्वरको कृपाले गर्दा अहिले हामी चाहिँ के गरेका छौँ अरे? नष्ट भएका छैनौँ। अर्को भाषामा भन्यो भने चाहिँ परमेश्वरको कृपाले गर्दा चाहिँ हामी सास फेरिरहेका छौँ है। अहिले आज हामीले विरोध गर्नुपर्छ, एउटा कुराको लागि मात्रै विरोध गर्नुपर्छ। युद्ध चाहिँ छ, तर विरुद्धमा चाहिँ एउटा कुराको लागि मात्रै जानुपर्छ। यदि मान्छेले, विश्वासीले कसैको विरोध गर्नुपर्छ भने कसको निम्ति? आफ्नै लागि हो। पुरानो मान्छे छ नि भित्र नि, नमरेको मान्छे, नराम्रो इच्छाहरू, त्यसको विरुद्धमा चाहिँ जानुपर्छ। तँलाई त मैले जुन दिन ग्रहण गरेको थिएँ नि प्रभु येशू मसीहलाई, त्यति बेला फालेको त मलाई पछ्याउँछस्, जा भन्नुपर्छ त्यो पुरानो मान्छेलाई नि, घरिघरि पछ्याउँछ कि, त्यसलाई मात्रै विरोध गर्नुपर्छ, अरू कुनै कुरोको विरोध गर्नु हुँदैन हामीले है।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
किनकि कुकुरहरूले मलाई घेरेका छन्, दुष्टहरूको झुन्डले मलाई चारैपट्टिबाट थुनेको छ, तिनीहरूले मेरा हात र मेरा पाउ छेडे।
कुकुरहरूले मलाई घेरेका छन्, थुनेको छ। 17:9।
ती दुष्टहरूबाट जसले मलाई थिचोमिचो गर्छन्, मेरा घातक शत्रुहरूबाट जसले मलाई चारैतिर घेरा लाउँछन्।
त्यसो गरेर उनका पनि धेरै शत्रुहरू थिए है, शत्रुले घेरा हालेका थिए। तर उनले के भन्छन्? मेरा परमेश्वरले के गर्नुहुन्छ? उहाँको नाममा म जित्न सक्दछु भनेर दाउदले चाहिँ परमेश्वरमाथि भरोसा गर्छ। त्यस कारणले गर्दा हामी पाँचवटा कुराहरू यहाँ देख्दछौँ। यो अध्यायमा चाहिँ पाँचवटा कुराहरू देख्दछौँ। त्यो पाँचवटा कुरालाई मैले 5 P's भनेर लेखेको छु है। 5 P's, पाँचवटा पीहरू है। यो अध्यायलाई चाहिँ मैले पाँचवटा पीमा बाँडेको छु। सबभन्दा पहिला चाहिँ के देख्छ भनेदेखि चाहिँ प्रब्लमहरू आउँछ। आत्मिक पथमा बढ्दै जाँदा दाउदका पनि समस्या थिए। समस्यालाई अङ्ग्रेजीमा पी अर्थात् प्रब्लम, समस्याहरू उत्पन्न हुन्छ। फर्स्ट पी चाहिँ प्रब्लम्स है। भजन सङ्ग्रह 34 लेखेको छ, 19मा धर्मीजनलाई धेरै कष्टहरू हुन्छन्, तर परमेश्वरले यी सबै कष्टबाट छुटकारा दिनुहुन्छ। यो नसम्झनुहोस् कि प्रभु येशू मसीहलाई मैले पाएँ भनेदेखि मलाई समस्या हुँदैन भन्ने हामीले सोच्नु भएन है। पढिदिनुहोस्।
धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ।
यस कारणले गर्दा परमेश्वरले सबैबाट छुटकारा दिनुहुन्छ। धर्मीजनलाई कष्टहरू हुन्छन् अरे। यदि मलाई कष्ट भएको छैन, म धर्मीजन होइन कि भन्ने पनि कता कता हामीलाई आफैलाई आत्मचिन्तन गर्ने समय पनि आउँछ है। मलाई ढुक्कै भइरहेको छ भनेदेखि चाहिँ म धर्मीजन होइन कि भने जस्तो नि। तर जब समस्याहरू आउँछन् भनेदेखि चाहिँ हामी धर्मीजन हो रे। यस कारण जब समस्या आउँछ अनि समस्या आउँदा चाहिँ हामी चाहिँ डराउनु हुँदैन है। यस कारणले गर्दा समस्या आउँदा चाहिँ हामी के गर्नु हुँदैन, डराउनु हुँदैन। समस्या आउँछन्। परमेश्वरको वचनले अहिले हामीले पढ्यौँ वचन 34:19 धर्मात्मालाई दुःखहरू हुन्छ अरे है, धेरै प्रकारको कष्टहरू हुन्छन् अरे। अफ्लिक्सन भनेर अङ्ग्रेजीमा लेखेको छ, कष्टहरू हुन्छन् अरे। कष्ट आउँछ हाम्रो जीवनमा, विचलित हुनु भएन, विचलित हुनु भएन। यसै कारणले गर्दा यहाँ अङ्ग्रेजीमा हामीले हाम्रो पाठमा पढ्दै गयो भनेदेखि चाहिँ यहाँ हामी देख्दछौँ दुई पदमा धेरै प्रकारका कष्टहरूले बताएको छ। हाम्रो पाठको दुई पदमा आउनुहोस् त कस्तो प्रकारको समस्याहरू आउँदो रहेछन् भन्ने कुरा चाहिँ हामी देख्दछौँ। दुई पदमा पढिदिनुहोस् त,
यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी हटिजाओस्, चाहे पहाडहरू समुद्रको गहिराईमा हालिउन्,
अनि फेरि पनि पढ्नुहोस्, तीन पद पनि पढ्नुहोस्।
चाहे त्यसका पानीहरू गर्जुन् र छाल उठाउन्, चाहे त्यो उर्लेर आएकोले पहाडहरू काँपुन्।
पहाडहरू नै उख्लिएर चाहिँ समुद्रमा फ्यालियोस् अरे क्या, हामी डराउने छैनौँ भनेको छ। त्यस्तो स्थिति पनि आउँदा पनि दाउदले कोराले भन्दछन्, कोरा वंशीले भन्दछ, हामी डराउने छैनौँ, पृथ्वी नै उख्लियोस् किन हामी डराउने छैनौँ भनेर लेखेको छ है। अनि पहाडहरू नै बोकिएर समुद्रमा किन फ्यालियोस् है, हामी डराउने छैनौँ भनेर लेखेको छ। अनि पानीको गर्जना छालहरू नानीलाई पर्छ, पानीको गर्जना छालहरू किन नउठोस्, हामी डराउने छैनौँ भनेर लेखेको छ है। यस कारणले गर्दा यो चाहिँ सुनामीको कुरा लेखेको छ। अघि राति भैँचालो आयो 2:37 धेरैजना उठ्नुभयो कि है, म पनि उठिरहेछ। अरे नाम्चीमा भैँचालो आयो भन्दो रहेछु, फेरि यसो अरे म त तरारामा पनि सुतिरहेको छु, आफ्नो घर जस्तो लाग्छ नि त है, म त तरारामा पो रहेछु 2:37 है। 5 रेक्टर स्केल भनेर भन्छन् है, सिन्धुपाल्चोककोमा त्यसको चाहिँ केन्द्रबिन्दु थियो भनेर भनिन्छ। अनि मैले त्यहाँ टिप्पणी हेर्दै थिएँ क्या, हामी चाहिँ एकदमै सुतिरहेको थियौँ, याद भएन भनेर कतिले लेखेको छ है। मलाई चाहिँ त्यो टिप्पणी चाहिँ खुब पढ्न मन लाग्छ है। त्यस कारणले गर्दा कति त भाग्यो होला नि, हामी त बाहिर निस्क्यौँ, भैँचालो आउँदा बाहिर निस्किन्छन्, बाहिर कुद्छन् है। त्यस कारणले गर्दा अलिकति भैँचालो आउँदा हामी कुद्ने हो। तर यहाँ कोराले के भन्दछ, यहाँ भजनकारले के भन्छ, चाहे पहाडहरू एकदम उक्लिएर झ्वाम्म समुद्रमा फालियोस् अरे कि, हामी चुपचाप यो केही पनि होइन भने त क्या, केही होइन यो त। तर हामी त्यसो भन्छौँ र अबै हामी त सुई कुच्चा ठोक्छौँ हामी सुरक्षित ठाउँमा क्या। तर यहाँ के भनेको छ, हामी डराउने छैनौँ भनेर लेखेको छ। किन डराउने छैनौँ? किनभने परमेश्वरले हाम्रो सबै समस्याहरू दूर गर्नुहुन्छ। एकपल्ट एउटा बुजुर्ग हावाजहाजमा जाँदै थियो अरे क्या, अनि उसको छेउमा बुजुर्ग दिदी पनि हुनुहुन्थ्यो अरे क्या। अनि तिनवटा सिटमा एउटा त सानी, एउटा सानी त होइन, 14-15 वर्षको छोरी पनि थिइन् अरे क्या। अनि हावाजहाजमा जाँदा कहिलेकाहीँ चाहिँ टर्बुलेन्स भन्छ क्या, टर्बुलेन्स भनेको चाहिँ माथि आकाशमा त्यहाँ हावाहरू चाहिँ बन्द भएर बसेका हुन्छन् अरे क्या। त्यसलाई चाहिँ हावाजहाजलाई चाहिँ फेरि यसो गरिदिन्छ, हावाजहाज चाहिँ यसो पारिदिन्छ कि, अनि मान्छेहरू डराउँछन् टर्बुलेन्स। कोही कोही बेला त एकैछिनमा सकिहाल्छ है, 1 मिनट 2 मिनटमा सकिहाल्छ, तर कहिलेकाहीँ त निकै लामोसम्म, अस्ति भर्खरै धेरै लामोसम्म भएर एकजना मान्छेको मृत्यु पनि भयो। कति त हार्ट फेल हुन्छ, अब नपुगिने रहेछ पुग्ने ठाउँमा, आफन्तहरूलाई नभेटिने रहेछ भनेर चाहिँ हार्ट फेल भएर मर्छन् पनि कतिजना। त्यस्तै नै त्यो बुजुर्गलाई पनि डर लागेछ अरे, होइन होइन के हो के हो। अनि उता पाइलटले भन्छ, तपाईँहरू नडराउनुहोस्, किनभने अहिले एकदम प्रतिकूल वातावरण भइरहेको छ, मौसम खराब छ, अनि हामी चाहिँ टर्बुलेन्समा गुज्रिरहेका छौँ, तपाईँहरू आफ्नो आफ्नो सिट बेल्ट बाँध्नुहोस्, अनि तपाईँहरू त निश्चित भएर बस्नुहोस्, नडराउनुहोस्, आफ्नो आफ्नो ठाउँमा बस्नुहोस्, अनि वासरुमतिर नजानुहोस् भनेर भनेको हुन्छ कि। र पनि एकदमै जहाज हल्लिएको हल्लिएको, हावाजहाज हल्लिएको हल्लिएको भएर कि सबैजना यता मुख सुकिसक्यो अरे सबैको, के हो नि, आफ्नो प्रभुको नाम लिन थाले है, आफ्नो आफ्नो परमेश्वरको नाम लिन थाले सबैजना क्या। हुन त जहाज उत्रेपछि बचाउने त केही छैन, तर सबभन्दा सजिलो चाहिँ आफ्नो आफ्नो सिट बेल्ट कसैमा एउटा हुन्छ पक्रिने ठाउँ, त्यो सबले पक्रेर बसिरहेको क्या, यत्तिकै बसिरहेको छ, जहाज हलिरहेको छ, यता हेऱ्यो उता हेऱ्यो, सबलाई सबै डराएको रहेछन्, ए भयो के भयो। अहिले त सजिलो छ, ओ my God भन्छ है, ओ my God है, परमेश्वरको नाम व्यर्थमा नलिनु भन्छन् है, तर जहिले पनि लिन्छ, अलिकति अलिकति लड्यो भने ओ my God भन्छन् है। त्यति बेला सबले परमेश्वरको नाम लिन थाले है, तर जहाज हल्लेको हल्लेको छ, यत्तिकै जहाज हल्लेको हल्लेको छ है, यता हेऱ्यो उता हेऱ्यो, त्यो बुजुर्ग महिला पनि my God Jesus Jesus भनेर प्रार्थना गर्नु थाल्दैछ नि कतिले। अनि त्यो बुजुर्गले दाहिनेपट्टि बसेको एकजना त्यो 13 वर्षको छोरी चाहिँ मजाले किताब पढिरहेको छ यसरी, के किताब, आजकल नानीहरूले के के खाइरहेको हुन्छ है, केही न केही खाइरहेको हुन्छ, निश्चिन्त बसिरहेको, सबैजना अतालिएका छन्। त्यो सानी छोरी चाहिँ मजाले गीत गाउँदै किताब पढ्दै बसिरहेको छ, त्यो हलिँदैछ, जहाज हलिँदैछ, यतिकै पढिरहेको छ, छक्कै पऱ्यो के भयो। अनि त्यसपछि एकछिनमा चाहिँ शान्त भएर क्या, अब तपाईँहरू शान्त बस्नुहोस्, अब हामी राम्रो मौसममा आएका छौँ, केही खतरा छैन भनेर क्या सबैजना thank God, सबले thank God, आफ्नो आफ्नो परमेश्वरलाई धन्यवाद चढाए। अनि त्यसपछि त्यो बुजुर्गले सोध्छ क्या, छोरी अघि टर्बुलेन्स भएको थाहा भयो? भयो नि अङ्कल। अनि सबैजना अतालिए, तिमी त अतालिएको थिएनौ, हामी अताल्यौँ, तिमी त मजाले किताब पढ्दै थियौ, के खाँदै थियौ, तिमी त अतालियो नि त, हामी त छक्क पऱ्यौँ। मेरो पापा पाइलट हो नि त, मलाई उहाँमाथि पुरा भरोसा छ, पापाले मलाई आज घर लानु हुँदैछ नि त, छुट्टीबाट म पापाकोसँग गएको, मेरो पापा पाइलट हो, हाम्रो मण्डलीको पाइलट, हाम्रो जीवनको पाइलट परमेश्वर हुनुहुन्छ नि। हामी ढुक्क पर्नुपर्छ, परमेश्वरले हामीलाई घर लानु हुँदैछ। 14:1 भन्नुभएको छ यूहन्नामा 1, 2, 3, म घर बनाउँदैछु नि तिमीहरूको लागि। अङ्ग्रेजीमा चाहिँ मेन्सन भनेको छ, नेपालीबाट चाहिँ अट्टालिका हुनुपर्ने। अट्टालिका भनेको सानोतिनो घर होइन, ठुला घर क्या परमेश्वर बनाउँछ। अनि जब म बनाइसक्छु नि म तिमीहरूलाई लिन आउँछु भनेर परमेश्वरले, प्रभु येशू मसीहले भन्नुभएको छ। किनभने जहाँ म हुन्छु तिमीहरू पनि त्यहीँ हुन्छौ, बनाउनु हुँदैछ, लिन आउनुहुन्छ। हाम्रो जीवनको पाइलट, हाम्रो मण्डलीको पाइलट उहाँ हुनुहुन्छ। तर जब जब हामीलाई दुःख कष्ट सन्ताप रोग बिरामी अभावहरूले हल्लाउँछ नि टर्बुलेन्समा, हामी अतालिन्छौँ है। त्यो बुजुर्ग जस्तो अतालिन्छ, त्यो बुजुर्ग महिला जस्तो अतालिन्छौँ। तर कठै त्यो सानी छोरी चुपचाप बसिरहेको थियो। आज हामी त्यस्तो धैर्यता चाहिएको छ। यस कारण यो 46:1 नि विश्वासीलाई परमेश्वरमा भरोसा गर्न भनेर सिकाएको छ। किन त्यो आफ्नै छोरी, त्यो छोरीले चाहिँ बाबुमा भरोसा गर्यो, मेरो बाबु पाइलट हुनुहुन्छ, मेरो पापा पाइलट हुनुहुन्छ, मेरो ड्याडी पाइलट हुनुहुन्छ, मलाई लडाइने कामै छैन त उहाँ त है। उसले भरोसा गरे नि। अनि त्यो सानी छोरीको जस्तो आज हाम्रो पनि भरोसा हाम्रो स्वर्गीय पितामाथि हुनुपर्छ। हाम्रो जीवनको पाइलट उहाँ हुनुहुन्छ, हाम्रो जीवनका कर्ता उहाँ हुनुहुन्छ, उहाँले नै जीवन चलाउनुहुन्छ। विलाप गीत लेख्नेले के भन्छ 3:22-23 के भन्छ? परमेश्वरको कृपाले गर्दा अहिले हामी चाहिँ के गरेका छौँ अरे? नष्ट भएका छैनौँ। अर्को भाषामा भन्यो भने चाहिँ परमेश्वरको कृपाले गर्दा चाहिँ हामी सास फेरिरहेका छौँ है। अहिले सबै अङ्गहरू खतम हुन्छ कि, हाम्रो धेरै अङ्गहरू छन् है, कतिवटा अङ्ग फेल हुन्छ कि, तर मुटु फेल भयो भने त मान्छे बिग्रिहाल्छ हो। हात खुट्टा भाँचोस्, अरू कुराहरू के के हो है, एउटा आँखा बिग्रियोस् है, केही हुँदैन है, एउटा कान सुन्ने नहोस् बरु केही हुँदैन है। तर मुटु चाहिँ एकछिन चल्नु छोडेपछि त मान्छे त सकिहाल्यो नि है। त्यस कारणले गर्दा परमेश्वरको कृपाले गर्दा हामी सास फेरिरहेको छौँ भन्नुपर्छ है। तरा र माया पनि जन्म उहाँहरूले दिनुभएको आतिथ्य स्वीकार गरेर बस्दै हामी सङ्गति गरिरहेको छौँ, त्यो परमेश्वरको कृपा हो। त्यस कारणले गर्दा हामीले यो 46 भजनले चाहिँ के बताउँछ भनेदेखि चाहिँ जीवन यात्रा हो। जीवन एउटा परमेश्वर हामीलाई राजा बनाउनु भएको छ। आत्मिक तौरमा बढ्दै जाँदा हाम्रा पनि दुश्मनहरू आउँछन्, हाम्रा पनि समस्याहरू आउँछन्, तर हामी अतालिनु हुँदैनौँ। हाम्रा परमेश्वर हुनुहुन्छ। दाउद अतालिएनन्, दाउद अतालिएको हामी देख्दैनौँ। सानोदेखि नै अतालिँदैन थिए, नत्र हामी जस्तो भयो। गोलियात सामने छ है, कति अग्ला थिए गोलियत? कति अग्ला मान्छे? हजुर, 9 फिट भन्दैछ, अलिकति कम्ती भयो। दाउद चाहिँ नि 9 फिट 9 इन्ची, के गोलियत 9 फिट 9 इन्ची थियो। राम्रोसँग पढ्नुपर्छ बाइबलमा लेखेको, अङ्ग्रेजी बाइबलमा चाहिँ त्यहाँ उसको उचाइको दिएको छ नोटमा। तपाईँको अङ्ग्रेजी बाइबलमा हेर्नुहोस्, 9.34 फिट भनेर लेखेको छ। 3/4 फिट भनेको चाहिँ 9 इन्च हो, बुझ्नुभयो त? हामी जस्तो भए त अबै को अरे दुश्मन, ऊ त्यो मान्छे नि हो। अर्को भाषामा चाहिँ दैत्य भन्नु पऱ्यो नि, दैत्य, दैत्य जस्तो बसिरहेको छ त्यहाँ। दानव छ, आफू चाहिँ मानव, उता चाहिँ अगाडि दानव छ। दानवसँग लड्न सक्छ मानव? भाग्ने थियो। तर उनी चाहिँ के भयो, तँ चाहिँ 6वटा हतियार लिएर आउँदैछस्। कतिवटा हतियार थियो उसको? 6वटा हतियार। त अहिले समय छैन त्यो हतियारको कुरामा, भोलिपर्सि तपाईँसँग भेट भयो भने बात मारौँला। हतियारको आधारपद भएको बेला भेटौँला है। प्रभुले राखे, ईश्वरले राखे है, कर्मले साँचे, फेरि भेट भए फेरि हतियारको कुरा गरौँला है। 6वटा हतियार लिएर आएका थिए। पढ्नुहोस् तपाईँले है, घरमा गएर पढ्नुहोस्, अहिले होइन, अहिले होइन, फेरि अर्कोतिर हामी अर्कोतिर बग्छौँ क्या। 6वटा हतियार लिएर आएका थिए। किन 6वटा हतियार लिएका थिए है? त्यो मिठो कुरा छ। तर दाउदले चाहिँ एउटा हतियार लिएर गए। त्यो हतियारको नाम के हो? के लिएर गएको थियो? ठिकै छ, 5वटा ढुङ्गो लिएर गएको थियो, घुयेँत्रो लिएर गएको थियो, एउटा छालाको ब्याग पनि बोकेको थियो होइन। तर उसको घातक हतियार चाहिँ परमेश्वरको नाम हो है। फेरि त्यो घातक, दाउदको घातक हतियार चाहिँ के हो? परमेश्वरको नाम। तपाईँले लेखिराख्नुहोस्, दाउदले चाहिँ घुयेँत्रोले मारे भनेर नानी सन्डे स्कुलले भन्छन्, ठिकै छ, घुमा घुमा के मार भन्छ त सबै मण्डलीले गर्छन्, कम्ती मजा लाग्दैन हेर्नु कि। कुरो चाहिँ राम्रो हो, घुयेँत्रोले मारे। तर दाउदले चाहिँ तँ चाहिँ छवटा हतियार लिएर आएको छस्, म चाहिँ घुयेँत्रो लिएर आएको छु भनेर दाउदले भन्दैन। भनेको छ? छैन। दाउदले भन्छ तैँले 6वटा हतियार लिएर आएको छस्, म चाहिँ परमेश्वरको नाममा आएको छु भनेर भन्छ। आउनुहोस् पहिलो सामुएल। उनले भन्छ, उनको हतियारको नाम उनले आफै भन्छन् है। र यहाँ उनले भन्छन्, आउनुहोस् 17 अध्याय पढिदिनुहोस्, 45मा पढिदिनुहोस्।
तब दाउदले त्यस पलिस्तीलाई भने, त म कहाँ तरवार, भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ त कहाँ सेनाहरूका परमप्रभु इस्राएलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्।
अन्त पलिस्तीलाई भने बस यति मात्रै। दाउदको हतियारको नाम दाउदले भनिहाल्यो। दाउदको हतियारको नाम के हो सबैले भन्नुहोस् त, सबले भन्नुहोस् न। परमेश्वरको नाम दाउदको हतियार। त्यो चाहिँ अचुक हतियार हो, लागेपछि के अरे हानेपछि चाहिँ टुङ्गोमा पुग्ने हतियार हो। हाम्रो हतियार त कोही बेला टुङ्गोमा पुग्दैन। ग्याटिसले यसरी हान्छौँ कि यति अलिकतिले मिस भयो नि हो भन्ने गर्छौँ है हामी। तर परमेश्वरको नाममा जब यसो गरेर हामी परमेश्वरको नाममा यसरी फ्याँक्छौँ र टक्क लाग्छ क्या, त्यो कहिले पनि उसले टुङ्गोमा जहाँ जानुपर्ने त्यहीँ जान्छ। त्यसले गर्दा परमेश्वरको नाममा के गरे अरे दाउदले गोलियतलाई चाहिँ मारे। यस कारणले गर्दा हामी के देख्छौँ भनेदेखि चाहिँ जब जब हाम्रो समस्याहरू आउँछन्, अनदेखा नदेखिने शत्रुहरू आउँछन्, त्यति बेला परमेश्वरको नाममा हामीले के गर्नुपर्दछ? त्यो शत्रुहरूसँग सामना गर्नुपर्दछ। भनौँ मतलब त्यो शत्रुहरूसँग जाइ लाग्नु भएन, परमेश्वरलाई पुकारा गर्नुपर्दछ। बुझ्नुभयो त? र दाउदले पनि भन्दछन् परमेश्वरको नाममा, उसले परमेश्वरको नाममा भनेर यहाँ भन्दछ। पहिलो सामुएल अघि पनि हामीले पढ्यौँ, 17:4 पनि पढिदिनु। परमेश्वरको नाममा 3 चोटि उसले भनेका छन्, परमेश्वरको नाममा, परमेश्वरको नाममा, परमेश्वरको नाममा भनेर चाहिँ उनले त्यहाँ 17:4, 10मा, 45मा भनेको छ। हामी नपढौँ, 3 चोटि उसले परमेश्वरको नाममा भनेका छन् है। यस कारणले गर्दा परमेश्वरको नाममा हाम्रो सहायता छ है, परमेश्वरको नाममा हामीलाई सहायता छ। र भजन सङ्ग्रह 124:8 पनि पढिदिनुहोस्, परमेश्वरको नाम र हाम्रो सहायता छ भनेर पनि पढिदिनुहोस्। 124:8, भजन सङ्ग्रह 124:8।
आकाश र पृथ्वी बनाउनु हुने परमप्रभुको नाममा हाम्रो सहायता छ।
आकाश र पृथ्वी बनाउने परमेश्वरको नाममा हाम्रो सहायता छ। समस्याहरू आउँछन् है, प्रब्लम चारवटा पी त अझै बाँकी नै छ, समय भइरहेको छ। यस कारणले गर्दा भजन यता हितोपदेश 18:10 पनि पढिदिनुहोस्। परमेश्वरको नाम चाहिँ अग्लो धरारा हो, धर्मीजन त्यहाँ गएर लुक्छन् भनेर लेखेको छ।
परमप्रभुको नाम बलियो धरहरा हो, धर्मीजन त्यसभित्र दगुरेर जान्छ
बलियो धरारा हो, धर्मीजन त्यसभित्र दगुरेर जान्छन्,
र सुरक्षित रहन्छ।
सुरक्षित रहन्छन्। समस्या आउँछन्, हामी कुद्नुपर्ने ठाउँ कहाँ रहेछ? परमेश्वरको नामको धरारामा। परमेश्वरको नामको धरारा चाहिँ मण्डली हो। त्यस कारण जब जब समस्या आइपर्छ नि, हामी चाहिँ परमेश्वरको नामको धरारामा आउनुपर्छ। मण्डली क्रुसको फेदमा जानुपर्छ, प्रभुको नाममा जानुपर्छ, न कि संसारमा गएर लौ त मलाई त यस्तो साह्रो पऱ्यो त भनेर हामीले गैर मसीह है प्रभुलाई नपाउने व्यक्तिहरू कहाँ गुहार माग्नु जानु भएन। प्रथम कुरा हाम्रा समस्याहरू छ नि, हामीले गैर मसीह साथीहरूलाई पनि भन्नु हुँदैन। उसले त्यहाँ कथा बनाउँछ, फल्ना फल्ना त नि मलाई गुहार माग्नु आएको थियो, खोइ उनीहरूको परमेश्वरले दिँदैन अरे है, कथा बनाउँछन् है। त्यस कारणले गर्दा यहाँ भन्छ नि, तिम्रा परमेश्वर कहाँ छन् भनेर यिनीहरूले मेरो खैरो खन्दैछन् भनेर भनेको छ नि है, त्यसो भन्छन् है। तर परमेश्वर छन् भनेर दाउदले आज बताएका छन्। यस कारणले गर्दा पहिलो कुरा चाहिँ हामीले के गर्यौँ? भरोसा है। हामीले चाहिँ भरोसा भनेको चाहिँ आशा, विश्वास र भरोसा। विश्वास अङ्ग्रेजीमा दुईवटा छ, फेथ एन्ड बिलिभ भन्छ। बिलिभ भनेको चाहिँ एउटा साधारण पहिलो विश्वास हो क्या, प्रभु येशू मसीहलाई विश्वास गरेको छ, साँचो परमेश्वरलाई विश्वास गरेको छ। त्योभन्दा माथि फेथ छ है, अनि त्यसमाथि अझै माथि चाहिँ ट्रस्ट छ, त्यो चाहिँ भरोसा हो। भरोसा भनेको चाहिँ एकदमै आफूले टक्कै आफ्नो सबै कुरो चाहिँ परमेश्वरलाई दिनुलाई चाहिँ भरोसा भन्छ। त्यसै कारण भरोसा यर्मिया 17:7 भन्छ, धन्य त्यो व्यक्ति जसले चाहिँ परमेश्वरमाथि भरोसा गर्दछ है, भरोसा गर्दछ। पढिदिनुहोस् न। अनि भजन सङ्ग्रह 118 पनि ठिक्क पारिराख्नुहोस्। उनले यहाँ पनि भन्दछन् कि परमेश्वरमा भरोसा गर्नु चाहिँ कति उत्तम कुरा हो।
धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ
धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ।
र जसको आर भरोसा परमप्रभु नै हुनुहुन्छ।
दाउदले भन्छ भजन सङ्ग्रह 118:6, परमप्रभु म प्रति हुनुहुन्छ, मलाई मान्छेले के गर्न सक्दछन्? कति निश्चयतापूर्वक उनले भन्न सके। के आज हामी भन्न सकेका छौँ परमेश्वर म प्रति हुनुहुन्छ? भजन सङ्ग्रह 118:6,
परमप्रभु मेरो पक्षमा हुनुहुन्छ, म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ र?
मेरो पक्षमा हुनुहुन्छ, म डराउने छुइनँ, मान्छेले मलाई के गर्न सक्छन् र? आज हामी डराउनु भएन। समस्या आउँछ है, तर डराउनु हुँदैन। यसै कारण उनले भन्छन् 8 र 9 पद पढिदिनुहोस् त। कसमाथि भरोसा गर्नुपर्ने अरे?
मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो।
मानिसमाथि भरोसा पर्नुभन्दा परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो।
शासकहरूमाथि भरोसा पर्नुभन्दा
शासकमाथि भरोसा राख्नु भन्दा
परमप्रभुमाथि भरोसा राख्नु उत्तम हो।
परमप्रभुमाथि भरोसा राख्नु उत्तम। भरोसा भन्ने कुरा चाहिँ आफ्नो सम्मै दिनु है। हामीले सुन्दै आएको, जान्दै आएको कुरा नै हो है। उहिले फ्रान्स देशमा एउटा मान्छे थियो है, जसको नाम चाहिँ चार्ल्स ब्लोन्डिन भन्छ। उनी चाहिँ डोरीमा हिँड्नु परिपक्व, अग्ला अग्ला ठाउँमा चाहिँ डोरी टाँगेर डोरीमा हिँड्न चाहिँ उनी पारङ्गत परिपक्व है। अनि अमेरिका र क्यानाडाको बिचमा जुन चाहिँ एउटा ठुलो छाँगो छ, त्यसलाई चाहिँ नाइग्रा फल्स भनिन्छ। त्यो संसारका आश्चर्यजनक ठाउँहरूमध्ये एउटा पनि भनिन्छ है। अनि त्यहाँ उसले डोरी टाँगेर म पार गर्छु भने धेरै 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 लामो छ त्यो छाँगो है, 300 मिटरभन्दा पनि लामो छ है त्यो छाँगो, 1060 फिट लामो। अनि त्यहाँ डोरी टाँगेर म पार गर्छु भने मान्छे छक्क पऱ्यो। लु ब्लन्डिन, उसको नाम चाहिँ ब्लन्डिन मात्रै भन्छ है, चार्ल्स ब्लन्डिन। ब्लन्डिन चाहिँ आज नाइग्रा फल्समा चाहिँ त्यो छाँगोमा 1060 फिट छ, त्यहाँ चाहिँ डोरी टाँगेर वारपारबाट उनी हिँड्छन् अरे भने सबै मान्छे हेर्न आए है। उनले लामो 30 फुटको बाँस लिएर उनी हिँड्न थाले यसरी, 30 फुटको बाँस लिएर हिँड्न थाले, बिस्तारो हिँड्दैछ है, तल गहिरो न गहिरो छ, बिस्तारै बिस्तारै पार गरे। मान्छेले थप्पडी मारे, सबले थप्पडी मारे, आहा चार्ल्स ब्लन्डिन कसरी पार गर्यो 1060 फिट एउटा डोरीमा 30 फुटको बाँस लिएर, बाँसले चाहिँ उसले सम्हाल्दैछ हो। त्यसपछि उनले भन्छन्, के तपाईँहरू विश्वास गर्नुहुन्छ म फेरि यहाँबाट वारीबाट पारी जान सक्छु? सबैले भन्नु विश्वास गर्छौँ हामी भन्नु। त्यसो भए आऊ, म कहाँ आऊ, कोही छ, म तपाईँलाई बोकेर म पार जान्छु। सबैजना मुख सुक्यो त्यहाँबाट। आउनुहोस्, कोही भोलिन्टियर हुनुहुन्छ, म तपाईँलाई बोकेर फेरि पारीबाट वारी यहाँ आए तपाईँलाई बोकेर म वारीबाट पारी जान्छु। सबैजना पर पर गए, डर आयो क्या। त्यसपछि कोही छैन, कोही छैन। त्यसपछि उनले के भन्छन्, उनले उनको म्यानेजरको नाम हेनरी कोलरोट, उनको म्यानेजरको नाम चाहिँ हेनरी कोलकोट है। हेनरी, तिमी विश्वास गर्छौ म यहाँबाट पारी जान सक्छु? गर्छु नि, म्यानेजर भन्छ। तिमीलाई म माथि भरोसा छ? पुरा भरोसा छ। आऊ तिमी काँधमा चढ है। काँधमा चढ्छन् अनि बिस्तारै बिस्तारै हिँड्छन्। फेरि त्यो 30 फुटको डन्ठा लिएर क्या, यसो डोरीमा, एउटा डोरीमा तल गहिरो न गहिरो छ, 1067 फुट हो। बिस्तारै बिस्तारै हिँड्दैछन्, बिस्तारै बिस्तारै। त्यसपछि उसले हेनरीलाई के भन्छ, हेनरी जब डोरी हल्लिन्छ नि, तिमी आफूलाई कोसिस गर्न नगर, मसँग एकदमै ट्याप्पै टाल्यौ है, अनि म जसरी खुट्टा चलाउँछु तिमी पनि जसरी म यसरी ढल्किन्छु, जता ढल्किन्छु तिमी पनि त्यता ढल्किनु, म जता ढल्किन्छु तिमी पनि त्यता ढल्किनु, अनि ट्याप्प मलाई समात्नु। डोरी हल्लियो भने चाहिँ उफ्रिने डराउने काम तिमी पटक्कै नगर्नु भनेर उनी भन्छन्। र यस कारणले गर्दा बिस्तारो बिस्तारो उनीहरू के गर्छन्, पाइला चलाउँदै पाइला चलाउँदै पाइला चलाउँदै माझमा आइपुग्दा चाहिँ डोरी यसरी हल्लियो अरे क्या। अनि मान्छेको मन पनि अबै यिनीहरू दुईजना मर्छन् होला अब भनेर सबैले आँखा छोप्यो है। तर बिस्तारो बसेर, हेनरी तिमी हल्लिने कोसिस नगर्नु, डराउने काम छैन, तिमी मेरो काँधमा छौ, मैले तपाईँलाई पुरा विश्वास गरेको छु, भरोसा पनि गरेको छु, ट्याप्प टाल्यो है मलाई समात्नु, म जसरी हिँड्छु बस्छु तिमी पनि बिस्तारो तिमीले आफ्नो जिउलाई त्यसरी ढल्काउनु। बिस्तारो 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 उनीहरू 1067 फिट पार गरे अनि मान्छेले थप्पडी बजायो। अरूले विश्वास गरे, तर हेनरीले चाहिँ के गरे अरे, भरोसा गरे, उसमाथि भरोसा गरे। आज हामी धेरै विश्वासीहरू चाहिँ परमेश्वरलाई विश्वास मात्रै गर्छौँ, भरोसा गर्दैनौँ है। यस कारणले गर्दा परमेश्वरमाथि चाहिँ पुरा भरोसा गर्नुपर्दछ। र यस कारणले गर्दा अब हामीले पहिला पी मात्रै समस्या मात्रै आयो, अब परमेश्वरको हामीलाई दोस्रो पीले हामीले के हेऱ्यौँ, परमेश्वरको प्रेजेन्सद्वारा हामीलाई सहायता भयो है। प्रेजेन्सद्वारा, परमेश्वरको उपस्थितिद्वारा हामीलाई सहायता गर्दछ। यो चारवटा पी भनेर म समाप्त गर्नेछु। परमेश्वरले हामीलाई आफ्नो सहायताद्वारा है, परमेश्वर अदृश्य प्रकारले हाम्रो समस्यामा हुनुहुन्छ, हाम्रो घटी कमीमा, हाम्रो अभावमा, हाम्रो रोगमा परमेश्वर दुखित हुनुहुन्छ, रोगी हुनुहुन्छ। सबभन्दा रोगी त प्रभु येशू मसीह हुनुभयो होइन, दुखी हुनुभयो उहाँ। मान्छेमा सबैभन्दा दुखी त उहाँ हुनुभयो। संसारमा मान्छेले जब सबभन्दा बढी दुःख यदि कसैले पाएको छ भने प्रभु येशू मसीहले दुःख पाउनु भएको छ हाम्रो निम्ति। यस कारण त उहाँ आफ्नो उपस्थितिद्वारा हाम्रो समस्याहरूलाई उहाँले के गर्नुहुन्छ, हल गर्नुहुन्छ। यसै कारणले गर्दा 5 पदमा, हाम्रो पाठको 7 पदमा, 11 पदमा 3 चोटि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, समस्यामा पनि हुनुहुन्छ भनेर चाहिँ यहाँ 46को 3 चोटि 5 पदमा, 7 पदमा, 11 हाम्रो बिचमा हुनुहुन्छ भनेर लेखेको छ। पढिदिनुहोस्, एउटा पद मात्रै पढिदिनुहोस् त।
परमेश्वर त्यसको बीचमा हुनुहुन्छ, त्यो डगमगाउने छैन, सखारै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ।
बिचमा हुनुहुन्छ, डगमगाउने छैन। अनि 7मा पनि लेखेको छ, 11 पदमा पनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरा चाहिँ भजन सङ्ग्रह हाम्रो पाठको 46को 3 चोटि लेखिएको छ। 3 चोटि हामी घरमा गएर पढ्न सक्छौँ। 7 पदमा पनि लेखेको छ, 11 पदमा पनि लेखेको छ, 3 चोटि भनेको छ आफ्नो उपस्थितिद्वारा। यस कारणले गर्दा जब जब इस्राएलीहरू मिश्र देशबाट पार भइरहेका थिए, लाल समुद्र थिए, परमेश्वर आफ्नो उपस्थितिमा जानुभयो र उहाँले भन्नुभयो मेरो उपस्थिति तसँग जानेछ। हामीलाई थाहै छ है। प्रस्थान 33:14 पढिदिनुहोस् त। परमेश्वर हाम्रो साथमा के गर्नुहुन्छ? जानुहुन्छ। परमेश्वर हाम्रो साथमा जानुहुन्छ।
प्रस्थान 33:14।
अनि उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ अनि म तिमीलाई विश्राम दिनेछु,
उहाँले भन्नुभयो, मेरो उपस्थिति तिम्रो साथमा जानेछ, विश्राम दिनेछ। यता व्यवस्था विवरण 20:4 पनि पढिदिनुहोस् त। हरेक अवस्थामा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पढिदिनुहोस्, व्यवस्था विवरण 20:4 पनि पढिदिनुहोस्।
किनकि तिमीहरूलाई बचाउनको निम्ति परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका शत्रुहरूको विरुद्ध तिमीहरूका निम्ति लडाईँ गर्नलाई तिमीहरूको साथमा जानुहुन्छ।
हेर्नुहोस् त, यहाँ यसरी प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले जो प्रतिज्ञा गर्नुभएको छ नि, उहाँले पुरा गर्नुहुन्छ। हाम्रो साथमा हुनुहुन्छ लडाइँ गर्नको निम्ति, अर्थात् युद्धमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, तर विरुद्धमा चाहिँ हुँदैन फेरि। त्यस कारणले गर्दा आज हामीले विरोध गर्नुपर्छ, एउटा एउटा कुराको लागि मात्रै विरोध गर्नुपर्छ। युद्ध चाहिँ छ, तर विरुद्धमा चाहिँ एउटा कुराको लागि मात्रै जानुपर्छ। यदि मान्छेले, विश्वासीले कसैको विरोध गर्नुपर्छ भने कसको निम्ति? आफ्नै लागि हो। पुरानो मान्छे छ नि भित्र नि, नमरेको मान्छे, नराम्रो इच्छाहरू, त्यसको विरुद्धमा चाहिँ जानुपर्छ। तँलाई त मैले जुन दिन ग्रहण गरेको थिएँ नि प्रभु येशू मसीहलाई, त्यति बेला फालेको त मलाई पछ्याउँछस्, जा भन्नुपर्छ त्यो पुरानो मान्छेलाई नि, घरिघरि पछ्याउँछ कि, त्यसलाई मात्रै विरोध गर्नुपर्छ। अरू कुनै कुरोको विरोध गर्नु हुँदैन हामीले है। युद्ध चाहिँ गरिबस्नुपर्छ। अनि युद्ध गर्दा चाहिँ को चाहिँ हाम्रो साथमा हुन्छ भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। दोस्रो कुरो उहाँको प्रेजेन्सद्वारा, दोस्रो पी चाहिँ प्रेजेन्स, उपस्थितिद्वारा। धेरै कुराहरू छन्। व्यवस्था विवरण 31:6 पनि म जान्छु भनेर भन्नुभएको छ होइन। यस कारणले गर्दा तेस्रो पी परमेश्वरले हामीलाई प्रोटेक्सन गर्नुहुन्छ, सुरक्षा गर्नुहुन्छ है। र इस्राएलीहरूलाई पनि सुरक्षा गर्नुभयो है भन्ने कुरा चाहिँ यशैया 31:5 पनि हामी देख्दछौँ। परमेश्वरले सुरक्षा गर्नुहुन्छ। तेस्रो पी प्रोटेक्सन अफ गड, परमेश्वरको सुरक्षा, तेस्रो पी यशैया 31:5, 31:5। अनि प्रस्थान 14:14 उहाँले म लड्छु भनेर भन्नुभएको छ है, उहाँले बचाउनु पनि भयो। यशैया 31:5 पनि पढिदिनुहोस्।
पखेटाले उडिरहेका चराहरूले झैँ सेनाहरूका परमप्रभुले यरूशलेमको रक्षा गर्नुहुनेछ अनि उहाँले रक्षा गर्दै त्यसलाई छुटाउनु पनि हुनेछ अनि छोडेर जाँदै उहाँले त्यसलाई बचाउनु हुनेछ।
रक्षा गर्दा छुटाउनु हुनेछ। यस कारण त यरूशलेमलाई भन्दा मण्डलीलाई रक्षा गर्नुहुन्छ। मण्डली त हामी हौँ मण्डलीभित्र। यस कारण परमेश्वरले के गर्नुहुन्छ अरे? रक्षा गर्नुहुन्छ। यो कुरा दाउदले धेरै भजन सङ्ग्रह 91:3 29:5 पनि रक्षा गर्नुभएको छ। भजन सङ्ग्रह 29:5 91:3 पनि परमेश्वरमा हामी सुरक्षित छौँ भन्ने कुरा लेखिएको छ है। 29:5 पनि भजन सङ्ग्रह पढिदिनुहोस् त।
परमप्रभुको आवाजले देवदारहरू भाँचिदिन्छ, परमप्रभुले लेबानोनका देवदारहरू भाँचिदिनुहुन्छ।
यस कारणले गर्दा हामी सुरक्षित हुन्छौँ है। भजन सङ्ग्रह 29:5 पढ्नुभयो, अनि 91:3 पनि पढिदिनुहोस्। 91:3 पनि परमेश्वरको शक्तिद्वारा हामी सुरक्षित हुन्छौँ है। अर्को कुरो चाहिँ पावर अफ गड, चौथो पी चाहिँ पावर अफ गड, पढिदिनुहोस् त।
91:3। निश्चय उहाँले नै तिमीलाई चरा मार्नेको पासोबाट र विनाशकारी महामारीबाट छुटाउनु हुनेछ।
यस कारणले गर्दा हामी देख्दछौँ परमेश्वर दोस्रो इतिहास 20:15 है, चौथो पी लडाइँ परमेश्वरको हो भन्नुहुन्छ, लडाइँ मेरो हो, तिमीहरू नडराऊ है। परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हाम्रो पक्षमा लड्नुहुन्छ। लडाइँ परमेश्वरको। दोस्रो इतिहास 20:15, धेरै वर्ष अगाडि कालिम्पोङ कन्भोकेसनको यो आधार वचन पनि थियो जस्तो लाग्छ मलाई।
अनि तिनले भने, हे सबै यहूदा र यरूशलेमका बासिन्दाहरू हो, हे राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यसो भन्नुहुन्छ, त्यस ठुलो भिडदेखि नडराऊ र हताश नहौ, किनकि लडाईँ तिमीहरूको होइन तर परमप्रभुको हो।
लडाइँ तिमीहरूको होइन, लडाइँ परमप्रभुको। हामी जब आत्मिक यात्रामा बढ्दै जाँदा दाउदको पनि शत्रुहरू आए, हाम्रा पनि शत्रु आउँछ, देखि शत्रु अनदेखि शत्रु, तर लडाइँ परमेश्वरको। परमेश्वर हाम्रो पक्षमा भइकन लड्नुहुन्छ। तर यति हो, हामीले परमेश्वरमा भरोसा गर्नु चाहिँ सिक्नु पर्यो, परमेश्वरमा भरोसा गर्नु सिक्नु पर्यो। त्यसपछि जब हामीलाई उहाँले सहायता गर्नुहुन्छ, हाम्रो शत्रुलाई परास्त गर्नुहुन्छ। जब इस्राएलीहरूले देखे लाल समुद्रमा मिश्रका मान्छेहरू पानीले ढाडिएर है, समुद्रमा ढाडिएर तैरिँदा गरेका देखे, यत्रत्र है पानीले ढाडेर ठुल्ठुला शरीर भएका निष्प्राण दुश्मनहरू बग्दै गरेका देखे। हिजो त यिनीहरूले हामीलाई मार्न आएका थिए, आज यिनीहरू सबै पानीले ढाडिएर बग्दैछन्, तैरिँदैछन्। कति खुसी भए।
खुसी भएर सबभन्दा पहिलो बाइबलको गीत गाए। मोसाले रचे, मरियमले खैँजडी बजाए, सबै इस्राएलीले गीत गाए। अनि सबभन्दा पहिलो बाइबलको गीतको रचना भयो। मोसा एउटा उद्धारकर्ता मात्र नभएर, एउटा अगुवा मात्र नभएर सङ्गीत रच्ने समय पनि उनले पाए बिचरा है। मान्छेको गनगनको बिचमा कति बेला रचेको पनि थाहा छैन है। तर जब गीत कति बेला रचिन्छ भने जब परमेश्वरले हाम्रो शत्रुहरूलाई परास्त गर्नुहुन्छ नि, हामीले अत्याधिक आनन्द दिनुहुन्छ नि, गीत त खुसीको त्यो प्रस्फुटन हो भन्छ नि। यस कारणले गर्दा सबभन्दा पहिलो बाइबलको गीत रचेको हामी देख्छौँ। त्यसको मतलब चाहिँ अन्तिम पी चाहिँ, फिफ्थ पी चाहिँ प्रेज हो। जब हाम्रो शत्रुहरू हार्छन्, हामी विजय हुन्छौँ नि, प्रशंसा गर्नुपर्छ। दाउदले पनि भन्छन्, मलाई परमेश्वरले के गर्नुभएको छ नि, म त्यसको वर्णन गर्नेछु भनेर दाउदले भन्छन् है। यस कारणले गर्दा उनीहरूले के गरे अरे? प्रशंसा गरे भनेर चाहिँ यता हामी देख्दछौँ 10 पदमा, हाम्रो पाठको 10 पदमा चाहिँ प्रशंसा पनि छ है। प्रशंसा है, सुरु सुरुमा हामीले दुश्मनहरू छन् है, र दुश्मनहरू परास्त भयो हामी देख्दछौँ है। परमेश्वरले के गर्नुभयो? हाम्रो साथमा बहिनुभयो। त्यसपछि 10 पदमा गएर प्रशंसा गरेको हाम्रो पाठ पढिदिनुहोस् त, 10 पद।
शान्त रहो र परमेश्वर म नै हुँ भनी जान,
शान्त रहो, शान्त रहो, परमेश्वर म नै हुनुमा जान।
म अन्य जातिहरूको बीचमा उच्च पारिनेछु, म पृथ्वीमा उच्च पारिनेछु।
यस कारणले गर्दा भजन सङ्ग्रह 59:16 पढिदिनुहोस् त। गीत गाउँछन्, आनन्दको गीत गाउँछन् भनेर लेखेको छ है। 59:16 आनन्दको गीत। त्यो अन्तिम पी चाहिँ प्रेज हो, प्रशंसा।
तर म तपाईँको सामर्थ्यको गीत गाउनेछु।
भजन, म तपाईँको सामर्थ्यको गीत गाउनेछु,
बिहानै म उच्च स्वरमा तपाईँको करुणाको
म बिहानैमा उच्च स्वरमा तपाईँको करुणाको
गीत गाउनेछु, किनकि तपाईँ मेरो दुःखको दिनमा मेरा उच्च गढ र शरण स्थान हुनुभएको छ।
गीत गाउनेछु। दुःखको दिनमा उच्च गढ शरण स्थान हुनुभएको छ। गीत गाउनु परेको छ, प्रशंसा गर्नु परेको छ। यस गर्दा पाँचवटा कुरा हामीले हेऱ्यौँ। सबभन्दा पहिला हामी के देख्छौँ भनेदेखि चाहिँ समस्याहरू आउँदो रहेछन्। फर्स्ट पी समस्या आउँछन् है। राजालाई पनि समस्या आउँछ, हामीलाई पनि समस्या आउँछ, तर परमेश्वरले सबै समस्याबाट हामीलाई के गर्नुहुन्छ अरे? मुक्त गर्नुहुन्छ। दोस्रो पी के अरे हो? कसरी? उहाँले प्रेजेन्स, उहाँको उपस्थितिद्वारा। पानीमा जाँदा, आगोमा जाँदा म तेरो साथमा छु, डुबाउँदिनँ भन्छ नि है। कति राम्रो कुरो है। त्यस कारणले गर्दा तेस्रो कुरो प्रोटेक्सन अफ गड, परमेश्वरको सुरक्षा, सुरक्षा परमेश्वरमा छन्। चौथो पी हेऱ्यो भने पावर अफ गड, परमेश्वरको शक्ति खनाउनुहुन्छ है, उहाँले शक्ति खनाउनुहुन्छ। हामीले यहोशू 10:10 हामीले पढ्यो भनेदेखि चाहिँ पावर अफ गड हामी पढ्न सक्छौँ। यहोशू 10:10 पनि पढिदिनुहोस् त। जोसुवा 10:10 पढिदिनुहोस् त। उहाँले
अनि परमप्रभुले तिनीहरूलाई इजरायलको सामु अत्याउनु भयो र तिनीहरूलाई गिबोनमा ठुलो काटमार गरेर मारे। अनि तिनीहरूलाई बेत हेरोन र जाने उकालोमा बाटै बाटो खेद्नुभयो र तिनीहरूलाई अजेका र मकेदासम्म मार्दै जानुभयो।
यसरी परमेश्वरले आफ्नो शक्तिद्वारा दुश्मनहरूलाई हत्याउनु भयो है। र हामीले पढ्यौँ जब पाँचौँ पछि हाम्रो जीवनमा परमेश्वरले अद्भुत काम गर्नुहुन्छ, सहायता गर्नुहुन्छ नि, हामीले परमेश्वरलाई के गर्नुपर्छ अरे? प्रशंसा गर्नुपर्छ। प्रभुले आज कोरा वंशीले परमेश्वर हाम्रा एकदमै एकदम तुरन्तै पाइने सहायक भनेर भनेको जस्तो आज हामीले पनि अनुभव गर्न सक्छौँ। तर के रहेछ, यदि हामीले परमेश्वरमा विश्वास मात्र होइन के गर्नुपर्छ अरे? भरोसा गर्नुपर्छ। प्रभुले हामीलाई विश्वास मात्र होइन भरोसा गर्नमा सहायता गर्नु। प्रभुले आफ्नो वचनमा आशिष दिएको सबैलाई जय मसीह।